नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रममा आज हामी फरक सन्दर्भ र फरक विषयका साथ उपस्थित भएका छौँ। खास गरिकन आजको कार्यक्रम फरक फर्मेटमा पनि छ। आजको अतिथिहरू चाहिँ सम्पूर्ण आदरणीय जनसमुदाय हुनुहुन्छ र यहाँ चन्द्रपुर नगरपालिकाका कार्यपालिका सदस्यहरू हुनुहुन्छ। खास गरिकन उहाँहरूसँग हामी संवाद गर्नेछौँ र अपाङ्गता भएका आदिवासी जनजाति, गैर आदिवासी जनजाति समुदाय पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी संवाद गर्नेछौँ। यो कार्यक्रम चाहिँ रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका स्थित एउटा हलमा छायाङ्कन भइरहेको छ। म सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत गर्दै म कार्यक्रम आरम्भ गर्न चाहन्छु। आजको कार्यक्रम विशेष फर्मेटमा भएकोले म केही अतिथिहरूको नाम भन्छु। अतिथि भन्दा पनि यो जवाबदेही व्यक्तित्वहरू हुनुहुन्छ, यो टेलिभिजनको चाहिँ अतिथि हुनुहुन्छ। उहाँहरूलाई म टेलिभिजन कार्यक्रम छायाङ्कन भइन्जेलसम्म यहाँ समुदायको कुराहरू सुनिदिएर आफ्नो जवाबदेहिता, आफ्नो जवाफहरू र आफ्नो भनाइहरू राखिदिन म सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा चन्द्रपुर नगरपालिकाका सामाजिक विकास समितिका संयोजक बलराम राउत हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हामीसँग वडा नम्बर 3 का अध्यक्ष बोधनाथ देवकोटा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन टङ्केश्वर चौधरी वडा नम्बर 10 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरिकन सहदेव केसी वडा नम्बर 6 का वडा अध्यक्ष, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग कार्यपालिका सदस्य सुशीला पाण्डे हुनुहुन्छ, वडा नम्बर 5 को, कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन जयप्रकाश मुखिया वडा नम्बर 6 को हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ। स्थानीय तह सञ्चालन ऐन अनुसार कार्यपालिका सदस्य अर्थात् नेपालको संविधान अनुसार कार्यपालिका सदस्य र वडा अध्यक्ष समान हैसियतको हुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन अर्का हुनुहुन्छ हेमकला राणा, उहाँलाई पनि म कार्यक्रम हार्दिक स्वागत गर्नेछु, वडा नम्बर 8 को हुनुहुन्छ। त्यसै गरी अर्को कार्यपालिकाको सदस्य मर्छिया देवी राम, होइन, मैले ठिक भने होइन, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यसै गरिकन वडा नम्बर 5 को कार्यवाहक अध्यक्षको रूपमा मानबहादुर राणा आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो यो सहजीकरणलाई सहयोग गर्नको लागि नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाको अध्यक्ष खड्ग सारू मगर हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन निडाको मधेस प्रदेशको अध्यक्ष हुनुहुन्छ दिलमाया ठाडा मगर, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हाम्रो दिलप्रसाद मगर हुनुहुन्छ, थापा मगर हुनुहुन्छ, अधिवक्ता, आदिवासी अभियन्ता हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु हुनुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ म हाम्रो मधेस प्रदेशको अध्यक्ष, निडाको मधेस प्रदेशको अध्यक्ष हुनुहुन्छ दिलमाया ठाडा मगर, उहाँलाई अपाङ्गता भएका आदिवासीहरूको के समस्या छ, अर्थात् के अभ्यास छ र स्थानीय तहहरूसँग कस्तो सम्बन्ध छ, तपाईँले छोटोमा राखिदिन म अनुरोध गर्दछु।
हामीहरू चाहिँ अब जतिसुकै पढे लेखे भए पनि जे भए पनि तर अगाडि गएर बोल्न नसक्नु एउटा आफ्नैमा कमी कमजोरी भयो भने अनि त्यसपछि म चाहिँ एक समग्र त्यो अपाङ्गता क्षेत्रमा नै पहल गर्ने भएको हुनाले अब प्रत्येक अपाङ्गताहरूको नै सवालहरूमा मुद्दा उठाएर हिँड्ने छु। तर पनि मैले चाहिँ के गर्छु भने आदिवासी जनजातिलाई मात्रै अगाडि बढ्ने होइन कि हामी प्रत्येक अपाङ्गता भएको व्यक्तिहरूले को मुद्दाहरूमा के छ, कसो छ, हाम्रो समस्याहरू भन्ने कुराहरू नै उठाएर हिँडिरहेको हुनाले र अहिले यो प्रदेश 2 को एकाइ
अपाङ्गता भएका सबै जात जातिको अपाङ्गता भएको समान रूपले मुद्दाहरू उठाउनुहुन्छ होइन?
हजुर,
ठिक छ त्यो। अनि के के मुद्दाहरू छ भन्नु न, तपाईँ के समस्याहरू के छ?
समस्याहरू त अब हामीहरू मेन समस्या भनेको चाहिँ के छ भने हाम्रो यो अहिले यो उसमा अपाङ्गता परिचय पत्र वितरण समितिमा मात्रै हामी छौँ होइन।
तपाईँहरूलाई पनि निर्णय तहमा हुनुहुन्छ कि आमन्त्रित रूपमा हो?
निर्णय तहमा भनौँ न त्यो कार्ड वितरणमै छौँ। अनि त्यसपछि त्यसमा मात्रै हामी समावेश नभएर प्रत्येक उस समितिहरूमा पनि हाम्रो अगुवाई त्यहाँ समितिमा हुनुपर्ने भन्ने मेरो एउटा मेन फोकस त्यहाँ हो भने, अनि र एक त फेरि आदिवासी जनजातिहरूमा पनि कोही पनि
एकछिन तपाईँ चाहिँ कुन नगरपालिकामा मात्रै हुनुहुन्छ कि सम्पूर्ण मधेस प्रदेशमा?
मधेस प्रदेशमा चाहिँ अहिले
परिचयपत्र वितरणको कुन कुन नगरपालिकामा?
चन्द्रपुर नगरपालिका।
चन्द्रपुर नगरपालिकामा हुनुहुन्छ होइन, समितिमा हुनुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ संयोजक को हुनुहुन्छ?
संयोजक अब उपमेयर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब उपमेयर जयमाला चौधरी हुनुहुन्छ हाम्रो चन्द्रपुर नगरपालिका।
उहाँ हुनुहुन्छ, तपाईँ सदस्यको रूपमा हुनुहुन्छ, अरू अरू सदस्य पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर।
ठिक छ। अब त्यसमा के समस्या छ यो परिचयपत्र वितरणमा?
परिचय पत्र वितरणमा त समस्या भन्दा नि अब बनाउन आउनेहरू उहाँहरूले चाहिँ समस्या खडा गरिदिनुहुन्छ।
कसरी?
अब हामीले चाहिँ निर्देशिका अनुसार परिचय पत्र बनाउनलाई उ गर्छौँ होइन, तर पनि उहाँहरूले चाहिँ क र खको नै कार्ड पाएदेखि हुन्थ्यो उहाँहरूलाई पनि होइन। अब ग र घमा के अरे भत्ता पाइँदैन भन्ने उहाँहरूको भनाइ छ।
तपाईँ त अब वितरणमै हुनुहुँदो रहेछ। क पाउने के अरे मापदण्ड के, ख पाउने मापदण्ड के र त्यहाँभन्दा मुनिको मापदण्ड के हो, तपाईँले अलिक भनिदिनुहोस् न, अनि थाहा हुन्छ नि त जनतालाई।
के अरे कलाई चाहिँ कस्तो किसिमको व्यक्तिले पाउनुहुन्छ भने उहाँलाई हर चिज उहाँले नै होइन आफूले गर्न नसकिने अरू सबै काम अरूको सहयोगबाट नै खान पिउनदेखि हरेक चिज अरूको सहयोगले गर्नुपर्छ भने उहाँलाई चाहिँ क दिइन्छ। र अनि खको चाहिँ उहाँ के अरे न्यून अशक्त भन्नुहुन्छ होइन, अति अशक्त न्यून अशक्त। अनि त्यसपछि त्यसमा पनि कस्तो किसिमको भने उहाँले चाहिँ सहायक सामग्री चाहिँ युज गर्नुहुन्छ, तर पनि उहाँलाई अरूको पनि सहयोग चाहिन्छ, त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ निलो कार्ड दिइन्छ।
अब तपाईँको माग चाहिँ अब योजना तर्जुमाको अन्य समितिहरू हुन्छ, अन्य क्रियाकलापमा पनि तपाईँहरूको सहभागिता चाहिन्छ भन्ने कुराहरू गर्नुभएको होइन तपाईँले।
हजुर
अब त्यो गाउँपालिकामा त अर्थात् नगरपालिकामा त गाउँसभामा होला, वडा समितिमा त प्रतिनिधित्व कतै न कतै भएको होला, अर्थात् योजना तर्जुमा समितिमा होला, अन्य समितिमा पनि त होला नि, कि छ कि छैन?
हजुर। अन्य समितिमा छैन।
अनि हस्, धन्यवाद छ, म पछि पनि आउनेछु। यहाँ समुदायहरूले बोलिदिनु होला। पहिला चाहिँ म यहाँ हाम्रो बलराम राउतजी होइन, सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ। तपाईँले चाहिँ सामाजिक विकास भन्नाले कुन कुन एरिया हेर्नुहुन्छ? तपाईँको वडा मात्रै हेर्नुहुन्छ कि नगरपालिकाको नीति निर्माणमा के के विषय हेर्नुहुन्छ? अघि प्रसङ्गहरू उठेको थियो यो अपाङ्गता सम्बन्धी होइन, यी विषयहरूमा कसरी ध्यान दिनुहुन्छ?
जनजाति अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा सचेतना कार्यक्रम र यसका नीति निर्माण तहमा र हाम्रो चन्द्रपुर नगरपालिकामा हुनुभएका जनजातिहरूबाट अपाङ्गता हुनुभएका व्यक्तिहरूको अवस्था के छ, कसरी छ र चन्द्रपुर नगरपालिकाको सामाजिक विकास शाखाले यसलाई चाहिँ कसरी चाहिँ अगाडि विभिन्न किसिमका कार्यक्रमहरू कसरी अगाडि लिएर हिँडिरहेको छ भन्ने सन्दर्भमा चाहिँ जुन उहाँहरूले राख्नुभयो। त्यसकारण सबभन्दा पहिला त म आज जुन यो टिमले आएर हाम्रो चन्द्रपुर नगरपालिकामा रहनुभएका जनजाति समूहमा बाट अपाङ्ग विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा सचेतना गरेर जगाएर उहाँहरूलाई कानुनका विभिन्न किसिमका कुराहरू र उहाँहरूको हकहितका कुराहरू जुन राखिदिनु भयो, सबभन्दा पहिला त म यो टिमलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र चन्द्रपुर नगरपालिकाले सामाजिक विकास शाखाले यो पक्कै पनि सामाजिक विकास शाखाले यो 10वटा वडामा चाहिँ रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले प्रत्येक वर्ष विभिन्न किसिमका कार्यक्रमहरू राखेर त्यो कार्यक्रमहरू लाई राखेर र त्यो कार्यक्रमहरू सञ्चालन गर्दा पनि यहीँ रहनुभएका चाहिँ अपाङ्गका साथीहरू, अपाङ्ग हुनुभएका साथीभाइहरूसँगको को एउटा नेतृत्व उहाँहरूलाई नै दिएर त्यसरी पनि विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्थाहरू पनि छ। र चन्द्रपुर नगरपालिकाले विभिन्न जस्तो विद्यालय क्षेत्रहरूमा अपाङ्गता भयो विद्यालय जाने बालबच्चाहरूलाई स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका चाहिँ क्षेत्रहरूमा उहाँहरूले जाँदाखेरि त्यो अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू र उहाँहरूलाई सहज हुने किसिमको एउटा वातावरण मैत्री तरिकाले चाहिँ एउटा गर्नलाई पनि नगरपालिकाहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेछ। जस्तो विद्यालयहरूमा पनि अपाङ्ग मैत्री शौचालयहरूको व्यवस्थापनहरू गरिरहेछ। स्वास्थ्य संस्थाहरूमा जाँदाखेरि पनि त्यहाँ पनि स्वास्थ्य चौकीहरूमा, हाम्रो अस्पतालहरूमा पनि यसै चाहिँ अपाङ्ग मैत्री एउटा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ त्यो किसिमको व्यवस्थापनहरू गरिरहेको छ। र उहाँहरूलाई 10वटा वडाबाट चन्द्रपुर नगरपालिकाले पनि समय समयमा त्यस्ता विभिन्न किसिमले अपाङ्गता भइरहेका व्यक्तिहरूको पनि डाटा सङ्कलन गरेर उहाँहरूलाई चाहिँ बोलाएर निवेदन दिनहरू लगाएर उहाँहरूको चाहिँ एउटा छनौट प्रक्रियाहरू पनि जुन छ त्यसमा पनि हाम्रो अपाङ्गता भएका व्यक्ति साथीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, उपमेयर साहबको जुन नेतृत्वमा एउटा टिम छ त्यसमा पनि मेन त्यो टिममा पनि हामीले उहाँहरूलाई चाहिँ अपाङ्गता भएका साथीहरूले नै कस्तो त्यसको एउटा नर्म्स छ, एउटा निर्देशिका छ, अघि पनि आयो, त्यो निर्देशिका अनुसार उहाँहरूले पाउनुपर्ने व्यक्तिहरूले लाई हामीले समय समयमा 3-3 महिना, 4-4 महिना, 2-2 महिनामा हामीले चाहिँ एकदमै उहाँहरूलाई चाहिँ छनौट गरेर फेरि विभिन्न किसिमका कार्डहरू वितरण गरेर उहाँहरूलाई चाहिँ सहजीकरण गरेको कन्डिसन पनि छ।
तर हामीले अब यो परिचयपत्र अर्थात् सामाजिक सुरक्षा वितरणको मात्रै कुरा होइन, अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो होइन, यो अपाङ्गता भएकाहरूको तपाईँहरूकोमा नीतिहरू कस्तो छ अथवा तपाईँहरूको चाहिँ नीतिहरू हेर्दाखेरि लैङ्गिक समता तथा सामाजिक समावेशीकरण जेसी नीति हेर्दाखेरि अपाङ्गताको नामै छैन, आदिवासी जनजातिको नामै छैन होइन। अनि त्यसपछि अब अन्य तपाईँहरूको त्यो शिक्षा नीतिहरूमा चाहिँ एक दुईवटा बनाउन खोजेको देखिन्छ फेरि होइन, समावेशीकरण शिक्षा, समावेशीकरण बालबालिकाको लागि समावेशीकरण भन्ने विषयहरू चाहिँ बनाउन खोजेको देखिन्छ। तर खास गरिकन अपाङ्गता भएकाहरूको लागि सहभागिताको कुरा उहाँले गर्नुभएको थियो होइन। त्यस्तो सवालमा चाहिँ अर्थात् नयाँ नीति बनाउने, नयाँ कानुनहरू बनाउने सन्दर्भमा चाहिँ कमजोरी देखिन्छ। तपाईँको भूमिका के हुन्छ त्यसमा? अब कर्मचारीले ऐनहरू बनाउँछन्, नीति बनाउँछन्, अनि तपाईँहरूले ओके गरिदिने हो कि तपाईँहरू आफै अलिक क्रियाशील भएर गर्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन। यो ऐन हाम्रो नगरपालिकाले पनि यस्तो किसिमको अपाङ्ग सम्बन्धी विभिन्न किसिमका कार्यविधि बनाउँदा सबभन्दा पहिला हामीले यो छलफल गरिन्छ, त्यसलाई कार्यपालिकामा पनि राखिन्छ। पहिला चाहिँ उहाँहरूको अपाङ्गता भएका व्यक्तिहरूसँगको सरसल्लाह सुझावहरू लिने, त्यसपछि हामीले कार्यपालिकामा पनि बैठकहरू राखेर त्यहाँ छलफल हुने, छलफल भनेपछि के कस्ता किसिमका कार्यादेशहरू लिएर आउनुपर्छ त्यसलाई फेरि हामीले अब राखेर छलफल गरेर अन्य किसिमका बुद्धिजीवीहरू पनि राखेर उहाँहरूको पनि सरसल्लाहहरू लिएर अनि मात्रै त्यसलाई चाहिँ अब यो किसिमले हामीले जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेपछि मात्रै कार्यपालिकाबाट एउटा चाहिँ त्यसलाई पास गराएर ल ठिक छ गराउने भनेर आएपछि अनि त्यसलाई कार्यपालिकाबाट पास।
चन्द्रपुरको जनसङ्ख्याको बनावट हेर्दाखेरि 28% पहाडी आदिवासी, 23% तराई आदिवासी गर्दाखेरि 51% भन्दा बढी आदिवासी जनजातिको उपस्थिति देखिन्छ होइन। आदिवासी जनजातिहरूसँग छुट्टै तपाईँको संयन्त्र छ त्यस्तो?
अहिले चाहिँ समग्रमा चन्द्रपुर नगरपालिकाले आदिवासीलाई छुट्टै भनेर चाहिँ त्यसरी गरेको छैन, तर समग्रमा कार्यक्रमहरू चन्द्रपुर नगरपालिकाले लिएर आउँदाखेरि चाहिँ सबैलाई आदिवासी जनजातिहरूलाई पनि हरेक समुदायहरूलाई चाहिँ बजेट विनियोजन गरेर उहाँहरूको मागका आधारमा उहाँहरूको चाहिँ माथि उठाउने सवालहरूमा चाहिँ त्यसरी छलफल गरेर नै तपाईँको चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू राखेर अगाडि बढाइयो।
नगरपालिकाको नीतिहरू बनाउँदाखेरि तपाईँहरू कार्यपालिकाको सदस्यहरूलाई साँची किनारा मात्रै बस्ने हो कि वास्तवमा तपाईँहरूको समस्या पनि सोधिन्छ, तपाईँहरूलाई पनि सल्लाह लिइन्छ कि के हुन्छ? अनि अपाङ्गताहरूको भएकाहरूको मुद्दाहरू सवालहरू सम्बोधन हुन्छ कि हुँदैन? जस्तो उहाँले धेरै आइडिया दिनुभएको छ हाम्रो वकिल साहबले अघि नै, त्यस्तो खालको क्रियाकलापहरू हुन्छ कि हुँदैन, जीविकोपार्जन, त्यसपछि पेसा व्यवसायहरूलाई बढावा दिने, अब यहाँ मगरहरूले बनाउने के अरे जाँडक्सी बनाउने, मर्चा बनाउने, विभिन्न खालको विभिन्न ठाउँमा विभिन्न खालको क्रियाकलाप भइरहेको छ। यो नगरपालिकामा के छ, महिलाहरूकै कुरा के छ?
नमस्कार झोरले मगर कुरा पनि कान हिडेल दियो मगर कुरा छान माखान्ने छान माछान्ने होला हैन। म के भन्छु भने हामी नगरपालिकामा कार्यपालिकामा छौँ। हामी हाम्रा जनजाति मात्रै हुँदैन, अपाङ्गहरू सम्पूर्ण जात जातिमा छन् अपाङ्ग। जनजातिमा हाम्रो यो राई, लिम्बू, मगर यो श्रेष्ठहरूमा मात्रै छैनन्, हाम्रो दलितमा छन्। भए पनि धेरै पछाडिएको दलितहरूलाई समुदायमै पनि अलि तलै हेपेर निचारेर नै कुरा गर्छ, कसैले पनि हेर्दैन के। म अहिले पनि भन्छु, मैले गाउँमा टोल टोलमा गएर पनि भन्छु, दुई चारजना उहाँ 7 नम्बर वडामा छ, ल न हेमकला म्याडम मलाई व्हिलचेयर दिनु पर्यो। ल हुन त 8-7 नम्बरकै कर्तव्य हो नि, मैले 8 नम्बर मैले दुईवटा किनेर मैले मेरै घरबाट दिएँ। अनि अहिले उहाँ अब घरिघरि पल्केको बिरालो फेरि पनि माग्छ भने फेरि पनि आउनु भएको छ। मैले भने ल ठिक छ, म ननिस्किँदैछ, म गरिबै भए पनि तपाईँलाई म हेल्प गर्छु भन्छु। उहाँको के अरे हाम्रो मलेसिया देवीको घरको आडैमा छ, उहाँलाई आडभन्दा एउटा त्यहाँ छ एउटा माथि छ, दुईवटा मैले मेरै घरबाट दिएँ। अहिले पनि उहाँले भन्नुभएको छ जसरी ल हस् म जसरी पनि मेरो पालोमा जहाँबाट पनि म किनेर उहाँबाट मैले पालिकाबाट वडाबाट ल्याउनु त मैले सक्दिनँ। अब ठुलो ठुलो मेयर साहबको वडा अध्यक्षको हात हुन्छ, अब उहाँहरूले भन्यो भने उहाँहरूको एकतिर के अरे टाकेको बन्दुक एकतिर मिर्गो मार्नु त भएन, हामीलाई त दिँदैन। त्यही भएर मैले जति सक्दो बरु म मागेर हुन्छ कि के के गरेर घरबाट हुन्छ आर्थिकबाट दिन सक्छु भनेर पनि भन्छु। हाम्रो अपाङ्गहरू धेरै छन्, यति मात्रै होइन धेरैजना हुनुहुन्छ, कोही हिँड्नै नसक्ने हुनुहुन्छ, कोही बोल्नै नसक्ने हुनुहुन्छ, कोही अहिलेसम्म पनि यहाँ उत्रिनु पालिकामा आउनै नसक्ने पनि उहाँहरूको यहाँ नसुनेको पनि उहाँहरूले यहाँ आएर बोलीहरू भन्न पनि नसक्ने मान्छेहरू पनि छन्। उहाँको कुराहरू यहाँ नआएको पनि छ पालिकामा, धेरै मान्छेको छ, किन उहाँहरूले बुझ्नु भएको छैन, गाउँ गाउँ टोल टोलमा गएर भन्नुभएको छैन कसैले। अब बुझ्ने र जान्नेको त आउनुभएको छ, कोहीले 2000 कोहीले भत्ता अलिअलि पाउनुभएको छ, सहयोग पाउनुभएको छ। अरू नपाउनेले चाहिँ केही पनि पाएको पनि छैन, अझसम्म केही पनि भएको पनि छैन। मैले देखेको थिएँ, हामीलाई त थाहै छैन। मेरो हात यहाँ झरेछ, वडा अध्यक्षले भन्यो भने के अरे सिफारिस नदेली तेरो गोडा है भन्छ अरे, अनि गोडा भएर मात्र भने हातै छैन नि, त्यो पनि भन्छ भन्नुभएको थियो। बुढा मान्छे सुत्री बेच्नुहुन्छ, हात चल्दैन, यसरी टकटक्याएर बेच्नुहुन्छ, उहाँहरूको पनि छ। उहाँहरूको किनभने अहिले त जसको मान्छे छ उसले सबै कुरो पाउँछ, जसको मान्छे छैन ऊ जे भए पनि केही पनि पाउँदैन। दलित भओस् जनजाति भओस् जे पनि भओस्, आफ्नो मान्छे छ भने जे पनि पायो, आफ्नो मान्छे छैन भने केही पनि पाउँदैन। दलितको झन् झन् पाउँदैन पाउँदैन।
कार्यपालिकामा बसेर उहाँहरूलाई त न्याय दिनु पऱ्यो नि त तपाईँहरूले।
यहाँ त दिन्छु भन्छ, हाम्रो कुरा पनि सुन्नु पऱ्यो नि, सम्पूर्णले सुन्नु पऱ्यो, हाम्रो कुरा पनि लागु हुनु पऱ्यो। 4 वर्ष भयो हाम्रो कुरा कसैले सुन्नु कुरो छैन,
कार्यपालिकामा सुनाइ हुँदैन,
सुन्नु हुँदैन, सुन्नु भनाइ केही पनि हुँदैन। हामी बोल्ने चुपचाप रह भन्छन् बोल्नेले, अब के भन्नु, सुन केही पनि भन्ने कुराहरू केही पनि लागु हुँदैन। हामी 5 वर्षमा आयौँ, खोरभित्र बसेको बाख्रा झैँ छौँ, अब कति न छ र त्यति हो, बरु पछि हो हामी त खोरमै बसेको बाख्रा जस्तै छौँ, केही पनि हो।
सही गरिदियो बस भयो,
सही त गर भने गऱ्यो त्यति हो सर।
चुपचाप के अरे छाप, हस्ताक्षरको छाप।
हो त्यही हो। कसरी नगर भन्नु त दुई चारजना नगर नगर निस्क्यो भने हामी कहिले कहिले त आउँदैन, हामी धेरै जति।
ल हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अन्य विषय बोल्न चाहनुभयो भने पछि दिउँला, तर तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको कुरा यहाँ नगरपालिका मात्रै होइन, अरू गाउँपालिका, अरू के अरे स्थानीय तह, प्रदेश र सङ्घलाई पनि म सुनाउने प्रतिबद्धता व्यक्त गर्छु। यो
अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हेरेर म आफ्नो संस्था खोलेर अध्यक्षको पद म निर्वाह गर्दै आएको छु।
के संस्था खोल्नु भएको छ,
अपाङ्ग हक हित संरक्षण केन्द्र, जनकपुर उपमहानगरपालिका, वार्ड नम्बर 8।
कहाँ हो यो? हजुर,
म यो संस्था खोलेर म आफ्नो गाउँपालिकाको कुरो गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको अध्यक्ष के नाम अध्यक्षजीसँग मैले महतो हो के अरे रामशिष महतो, उहाँसँग एकपल्ट अपाङ्गको सवालमा कुरा गर्दाखेरि यो हुलचेयर जाने बाटो त्यो खाँडी खाँडी थियो। अपाङ्ग समन्वय समितिको सदस्य म पनि थिएँ त्यसमा। त्यहाँ हुँदाखेरि मैले आवाज उठाएको, खोइ हाम्रो यो हुलचेयर जाने बाटो। अनि त्यसपछि मेरो काम छैन, यो चाहिँ उपमेयरको जिम्मा हो। उपमेयरसँग हामीले कुरो गर्दा गर्दै उपमेयरले तपाईँ धेरै कुरा बोल्नुहुन्छ, तपाईँ यहाँबाट म हटाइदिन्छु, मलाई डाइरेक्टै कुरो गर्यो। मैले भने नातावाद कृपावाद अर्को ठाउँमा छ, तपाईँले ऱ्याङ्क बनाएन भने त्यो हुलचेयर जाने बाटो भएन भने म तपाईँले पनि म थुन्न सक्छु, मेरो यति अधिकार छ। अपाङ्गको के अधिकार हो होइन त्यो तपाईँलाई पछि थाहा हुन्छ। अनि त्यसपछि समन्वय समिति गठनको म सदस्य भएको नाताले अरू अपाङ्गलाई, म पनि अपाङ्ग भएको साथीलाई, अरू साथीलाई बोलाएर मभन्दा पनि बलियो अपाङ्ग साथीभाइहरू थियो त्यसलाई उठाएर भित्र लग्यो। तैपनि न अध्यक्षलाई माया छ न उपमेयरलाई माया छ। कस्तो छ फेरि कार्ड कस्तोलाई दिने, हेरी हेरी दिने।
अरूलाई म के भन्नु, मलाई यो भन्दाखेरि मलाई लाज लाग्छ। मेरो अपाङ्गता परिचय पत्र अब खोसेको छ त्यहाँ, तैपनि मैले चुपचाप लागेर मैले बसेको।
खोसेको
खोसेको भनेर अपाङ्ग परिचय पत्र मलाई दिइरहेको छैन। त्यहाँ डाक्टर पनि हुन्छ, त्यहाँ बटेश्वर गाउँपालिकामा त्यो वाडा के अरे प्रहरीहरू हुन्छ नि, अस्थायी प्रहरी पनि त्यसमा मेम्बर हुनुहुन्छ, राजनीतिक दलका नेता।
तपाईँको अपाङ्गता चाहिँ केमा हो भन्नु त, कसरी अपाङ्गता केमा?
होइन त, यो त म त ऊ हो नि त, ड्यामेज हो यो मेरो खुट्टा।
खुट्टा चल्दैन?
हजुर।
देब्रे खुट्टा?
यो खुट्टा हजुर। यो त पहिला यस्तो थियो, हिँड्दा हिँड्दा यो भाँच्यो, कम्तीमा 21 पल्ट यो भाँचेको यो, अनि सोझो भएको। अब अपाङ्गको सवालमा बोल्दाखेरि त्यहाँ मलाई त्यो रोक लगाइदियो। त्यो दिनदेखि मैले त्यो मेरो पद पनि खोसियो र त्यहाँ म जानै छोडिदियो। तर जानै छोड्यो होइन, तैपनि म आफ्नो अधिकारको लागि जुन मेरो अधिकार छ, जुन मेरो नीति नियमहरू छ, तपाईँलाई दिनुपर्छ। तर
उपमहानगरपालिकाले त्यो अन्तर्गत गठन भएको
होइन, त्यो गठन गरेको त्यो हाम्रो बटेश्वर गाउँपालिकामा म समन्वय समितिको सदस्य हो। त्यो पनि मेरो पद बोल्दाखेरि अपाङ्गहरूको लागि सहयोगको लागि त्यो ऱ्याक भयो, जस्तै हुलचेयर भयो, त्यो बैशाखीहरू भयो, त्यसको कारणले गर्दाखेरि मलाई त्यहाँबाट अर्को समिति गठन मलाई जानकारी नदिइकन खोसेछ पद। त्यस्तो छ त्यहाँ। त्यहाँ चाहिँ हाम्रो उतातिर नातावाद कृपावाद हेरिरहेछ।
स्थानीय तहमा त्यस्तो छ।
हजुर।
तपाईँ जनकपुर नगरपालिकाको कुरा हो, यहाँ जवाब
होइन, जनकपुर होइन, बटेश्वर गाउँपालिकामा सहायक सरलाई जो के अरे त्यो अधिकृत साहेबलाई भन्यो, सर यो यस्तो के भयो त? अब यो कुरा मलाई नभन्नुहोस्, तपाईँहरूको उपमेयर चाहिँ अध्यक्ष हुन्छ, उहाँसँग नै कुरा गर्नुहोस्। मैले भने अपाङ्गहरूको जानको लागि त कम्तीमा त बनाउनु पर्यो। एक दिन ठिक विपरीत तपाईँको 2 महिना बित्दा नबित्दै अध्यक्षजी आफै लड्नुभयो। आफै लड्दाखेरि त्यो कसरी बनाउने के गर्ने हुलचेयर तुरन्त आइपुग्यो। मलाई मौका भयो, म पनि 15-20 वटा अपाङ्गलाई लिएर गएको।
हजुर।
तपाईँ अपाङ्ग हुँदाखेरि खुरुक्क तपाईँले ऊ गर्ने बनाउने हुलचेयर ल्याउने, तर अरू अपाङ्गहरू गाउँ त्यो वार्डहरूमा त्यसरी घिसारेर हिँड्छ, त्यसको लागि तपाईँको आँखा छैन, तपाईँ चाहिँ पैसावाला भएर तुरन्त गर्ने, तर आफ्नो खल्तीबाट पैसा नतिरेर सरकारको दुरुपयोग गर्ने, तर त्यो अपाङ्गता भएको व्यक्तिलाई नदिने।
भौतिक संरचना र अपाङ्गता मैत्री हुनुपर्छ त्यो
अहिले बनाएको छ।
नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको सदस्य र मेरो आफ्नै व्यक्तिगत अपाङ्ग समन्वय संस्था रौतहटको पनि अध्यक्ष हो। र यस हाम्रो चन्द्रपुर नगरपालिकामा चाहिँ विगतको दिनदेखि कार्यक्रमहरू चाहिँ हाम्रो यहीँ के अरे हुनुहुन्छ हैन, हामीले कार्यक्रमहरू गरिरहेको छौँ। त्यसमा चाहिँ किनभने अब अहिलेको चाहिँ विगतको दिनहरूमा कार्यक्रम गरिरहेको थियो, अहिले चाहिँ हाम्रो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति कार्यक्रमहरू स्थगित भइरहेको छ। र त्यस्तै अब हाम्रो अपाङ्ग परिचय कार्डहरूको अघि नै धेरै कुराहरू उठाउनुभयो। त्यसमा चाहिँ किनभने अब मेरो चाहिँ विचार र सोचले चाहिँ अहिले अपाङ्ग परिचय कार्ड बनाउँदा खालि जति पनि अपाङ्ग परिचय कार्ड बनाउन आउने अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ हामीले भत्ता खाने कार्ड गरिदिनु हो। अघि नै हाम्रो चाहिँ के अरे निडाको चाहिँ अध्यक्ष होइन, हाम्रो यो के अरे मधेस प्रदेशको अध्यक्षज्यूले भनिसक्यो कि अब कार्ड कस्तो वर्ग किसिमले दिने होइन, त्यो त अब हामी त कार्यपालिकाभित्र पसेर त हामीले त्यो विधि विधान अनुसारले चाहिँ हामीले चाहिँ त्यो अनुसारले दिनुपर्ने हुन्छ। र मेरो चाहिँ सोचाइ के हुन्छ भने अबको आउने चाहिँ हाम्रो स्थानीय तहबाट चाहिँ र प्रदेश सरकारबाट क र ख चाहिँ केन्द्र प्रदेशले दियो, केन्द्रले दियो भनेदेखि स्थानीय र प्रदेशले चाहिँ ग र घलाई पनि समन्वय गरोस्, भनौँ न थोरै होस् तर सुरुवात गरोस् त्यसमा भत्ताको स्वरूप होइन, उसको चाहिँ अब त्यसमा किनकि अब यहाँनिर अब कार्ड बनाउनु गयो, ए तपाईँको त घ बन्छ भन्यो भने ए घ त के बनाउनु, भत्तै नआउने कार्ड भन्छ। धेरै जस्तो फेरि हाम्रो यो मधेस प्रदेशको सामुदायिक के अरे सामुदायिकभित्रमा चाहिँ के छ भनेदेखि धेरै जस्तो प्यारालाइसिस हेर्नु, होइन।
समुदायमा
अब उहाँहरूलाई अब 2 वर्षपछि चाहिँ अब कतिको त अब के अरे त्यसमा 2 वर्ष पनि पुगेको हुँदैन होइन, कतिपय अब विभिन्न किसिमको चाहिँ आउँछ। त्यस्तै त्यस्तै अब चाहिँ मेरो चाहिँ भनाइ चाहिँ अब आउने चाहिँ अब यो हाम्रो स्थानीय तहबाट चाहिँ अब भनौँ न अब यो आउने चुनाव के 84बाट चाहिँ ग र घलाई पनि हाम्रो स्थानीय र प्रदेशबाट।
त्यही कारणले त हामीले भनिरहेका छौँ स्थानीय तहले छुट्टै नीतिहरू बनाउनु पर्यो, छुट्टै ऐन बनाउनु पर्यो। यो अहिले बनाएको निर्देशिका कार्यविधिहरू चाहिँ यो सङ्घले बाँडेको पैसाहरू बाँड्ने त हो होइन, थप बनाउन सक्छ। अहिले यो बारेमा हाम्रो निडाको अध्यक्षज्यूले भन्नुहुनेछ। अरू समस्याहरूको बारेमा केही छ?
अब अरू समस्या त त्यही त अब किन अपाङ्गहरूको अब के अरे अरू धेरैभन्दा समस्या त एउटा पढ्न जान बालबालिका पनि अब एउटा व्हिलचेयर, ट्राइसाइकल अथवा सेतो छडी होइन, सहायता सामग्री नभइकन पनि उनीहरू के अरे पढाइमा वञ्चित भइरहेको छ। यसमा पनि हाम्रो चाहिँ अहिले स्थानीय सरकारले हो, मैले अघि नै भने अब जेनजी आन्दोलनभन्दा अगाडि राम्रो कार्यक्रमहरू भइरहेथ्यो, गरिरहेथ्यो। जब यो जेनजी आन्दोलन गर्नु के अरे हुनुभन्दा अगाडि हाम्रो 6 लाख रुपियाँ पनि पैसा यो सहायता सामग्रीमा चाहिँ छुटिसकेको थियो र यसमा चाहिँ जेनजी आन्दोलनको कारणले त्यो पैसा पनि हाम्रो चाहिँ भनौँ न कहाँ पुग्यो कहाँ पुग्यो, अहिलेसम्म हामीले चाहिँ नियमित रूपमा चाहिँ कार्यक्रमहरू गर्नु पाइरहेको छैन। जस्तै अब अपाङ्ग सम्बन्धी होइन, जनचेतना भयो, तालिमहरू भयो, हरेक चिज हुन्छ नि, सिपमूलक आयमूलक कार्यक्रमहरू।
हो, त्यस्तो चाहिँ छ कि छैन? उहाँ अघि हाम्रो दिलप्रसाद सरले भन्नुभएको थियो नि त, अपाङ्गतालाई केन्द्रित गरेर यो भत्ता मात्रै होइन, भत्तादेखि बाहेक पनि आफ्नो सिप कला ज्ञानहरूलाई चाहिँ प्रयोग हुने गरी घरमै बसेर गर्न सक्ने कामहरूलाई पनि त प्रोत्साहन गर्न सक्छ। त्यस्तोमा चाहिँ पैसा छ कि छैन? तपाईँले अनुभव गर्नुभएको छ?
होइन, यो किनभने त्यो सम्बन्धी त हामीले योभन्दा अगाडि हामीले यस्तो कार्यक्रमहरू थुप्रै गऱ्यो, जस्तै अब मैनबत्ती होइन, अगरबत्ती, मुढा तालिम, तपाईँको अब हार्पिक बनाउने होइन, विभिन्न अब भनौँ वार्ड के अरे पहिला गाउँपालिका के अरे गाविस हुँदाखेरि हामीले अब भनौँ न पशुपालनहरू पनि त्यसमा कामहरू गरिरहेको, तर त्यसमा चाहिँ धेरै दिगोपन नहुँदा किनकि अब ठिक छ कार्य नगरपालिकाले चाहिँ अब प्रत्येक वर्ष बजेट छुटिएको हुन्छ, तर किनभने यो के अरे यो कार्यक्रम गर्नु होइन, होइन जस्तै अब भनौँ कुनै सिप आयमूलक गर्नु, तर उहाँहरूले छुट्याएर दिनुहुन्छ, तर त्यसलाई चाहिँ दीर्घकालीन गर्नु पर्छ।
त्यो चाहिँ हुन सक्दैन, त्यो त कार्यक्रम गर्यो सक्यो होइन। त्यसको उपलब्धिको बारेमा चाहिँ दिगोको रूपमा त्यो तपाईँले भने जस्तो कार्यक्रमहरू त वडा समितिको आफ्नै बजेटले पनि गर्न सक्छ नि त होइन।
मैले चाहिँ के अरे मेरो चाहिँ अपाङ्गता चाहिँ शारीरिक हो। म चाहिँ 2 वर्ष 1-1.5 वर्ष हुँदाखेरि मलाई चाहिँ पोलियो लागेको थियो। अनि 5-6 वर्षपछि मैले त्यो बैशाखी युज गर्नुभएको थियो। अनि 5-6 वर्षदेखि नै बैशाखी युज गर्दा गर्दै मैले पहिला के अरे काठको बैशाखी युज गर्थ्यो। अनि म स्कुल पढ्न 6-7 वर्षदेखि मेरो बुवा आमाले स्कुल पढ्न पठाउनु भएको थियो। अनि मैले त पढ्दाखेरि नि कहिले जाँदा जाँदै मेरो बैशाखी पहिला काठको बैशाखी थियो, भाँचिहाल्थ्यो। अनि मैले त धेरै कुरा भोगेको छु। अनि पछि यही कार्यक्रमहरूमा आउँदा आउँदै अनि सरहरूले भन्यो तिमीलाई बैशाखी छैन रे। अनि मैले भने मेरो वडाहरूले त कहिले दिँदैन बैशाखी। अनि सरहरूले नि संस्थाहरूबाट के अरे उज्यालो नेपालबाट मलाई त्यहीँदेखि नै बैशाखी उपलब्ध गराउनु भएको। अनि अब कहीँ जाँदाखेरि अब यही बैशाखी मलाई सहयोग चाहिँ हामीहरूको त्यो वडाहरूमा व्हिलचेयरहरू हुन्छ नि, त्यो सहायक सामग्रीहरू हामीहरूको के अरे मेरो वडाहरूमा दिँदैन सर, त्यही उपेक्षा छ मेरो।
यो हाम्रो देश नेपालमा जनप्रतिनिधि जुन पार्टीबाट जितेर जान्छ नि त्यो ठाउँ ठाउँमा त्यसले बिगार्ने हामीहरू। किनभने अब जस्तै हाम्रो अपाङ्गता भएको व्यक्तिहरू त्यहाँ फर्म भराउँछ, अपाङ्गता परिचयपत्र बनाउँछ भने त्यहाँ के हुन्छ, आफ्नो पार्टीको अपाङ्गता को छ कि भएन र उसलाई एक नम्बरमा राख्ने, फाइलमा पनि क्युमा राखेर आलो पालो गरेर राख्ने। अब त्यसलाई घ वर्गमा दिनुपर्ने छ भने, जसलाई गमा दिनु छ भने त्यसलाई खमा कमा खमा दिइहाल्छ। त्यस्तो भएर हामीहरू आँखाले पनि हेरिरहेको छौँ, कति मान्छे पनि हजुर पनि हेर्छ भने ए यसले त अपाङ्ग छ भनेर अब उसले क ख वर्गको सुविधा पनि पाइरहेछ। सबभन्दा पहिला हाम्रो अपाङ्गतालाई म देशभरिमा देखिरहेछु, नेपाल सरकारको कर्मचारी यदि रहँदैन भने हाम्रो अपाङ्गताहरूको अहिले केही अस्तित्व रहँदैन। अहिले यो ठाउँमा पनि यो हलमा पनि हामीहरू पुग्न पनि सक्दैन।
त्यसैले जनप्रतिनिधिबाट हामीहरूको अपाङ्गताको क्षेत्रमा काम गर्नलाई या अपाङ्गताको परिचयपत्र बनाउनलाई त्यो अपाङ्गताको अति नेपाल सरकारको जनप्रतिनिधि या कुनै पार्टीबाट जितेर जान्छ भने त्यसको हातमा नपरोस् भनेर मेरो बिन्ती 10 औँला जोडेर म हाम्रो नेडाको केन्द्र अध्यक्षजीलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि हामीहरूलाई आन्दोलन गर्नुपर्छ, कि हामीलाई जुलुस गर्नुपर्छ, कि हामीलाई धरनामा माइती घरमा गएर बस्नुपर्छ, कि हाम्रो नेपाल सरकारको जनप्रतिनिधिको हातबाट हामीलाई छुटकारा पाउनुपर्छ र नेपाल सरकारको कर्मचारी मार्फत हामीलाई काम गर्नु हामीलाई सजिलो छ र हामीलाई पनि हेरिरहेछ। अहिलेसम्म पनि म सर व्यक्तिगत पनि र सामूहिक कामले पनि म गइरहेछु। म समाजसेवी पनि छु सर। म कुनै कार्यक्रमले या कामले जान्छु भने नेपाल सरकारको कर्मचारीले मलाई मात्रै काम हामीलाई गरिरहेछ। र त्यहाँ के छुट्याएको छ, यो कुन पार्टीको छ, त्यो कुन पार्टीको छ, त्यो कहाँ गाउँको हो, त्यो कहाँको कुन ठाउँको हो, त्यस्तो भएर हामीलाई अपाङ्गतालाई यसले हेपिरहेछ। अब त्यसैले म सबभन्दा पहिला म गर्छु हाम्रो सबैबाट नै यो कार्ड सम्बन्धी होस् या सुविधा सम्बन्धी हो भनेर नेपाल सरकारको राजनीतिबाट छुटकारा गरेर नेपाल सरकारको कर्मचारीको हातमा दिनु, अनि उहाँले सही सही र छिटो र राम्रोसँग पनि काम गरिरहेछ नेपाल सरकारको कर्मचारीले।
म यो भन्न चाहन्छु कि अब जस्तो कि स्थानीय स्तरमै हैन, अब आफूले समन्वय समितिमा छ भने जनप्रतिनिधिले भनेर मात्रै हुँदैन, किनभने हामीले पनि त्यहाँ पहल गर्नुपर्ने हुन्छ। अब जनप्रतिनिधिले यो गरौँ त्यो गरौँ भनेर त हुँदैन, किनभने हाम्रो नीति आएको छ, त्यो नीति अनुसारले हामीले त्यो गर्न सक्छौँ। त्यहाँ अब जनप्रतिनिधिले जब यसलाई अब उसको सिफारिस गर्यो भने, कसैको सिफारिस गर्यो भने हामीलाई त राखेको छ नि त त्यहाँ नजिक, हामीले त त्यहाँ बोल्न सक्छौँ नि, त्यहाँ बोलेर हामीले मुद्दा पनि हाल्न सक्छौँ जनप्रतिनिधिमाथि। त्यो आफैले अठोट गर्नुपर्छ क्या त्यहाँ। जब हामीलाई जस्तो कि हामीलाई त्यहाँ समन्वय समितिमा राखेको छ भने हाम्रो अधिकार पनि छ त्यहाँ नजिक। त्यही भएर म यो भन्न चाहन्छु कि हाम्रो अपाङ्गता साथीहरूले पनि बुझ दिनुपर्छ कि जनप्रतिनिधि मात्रै भएर हुँदैन, हामीलाई खोजेको छ भने हामीले पनि त्यहाँ बोल्नुपर्ने हुन्छ, त्यहाँ आवाज उठाउनु पर्ने हुन्छ। अब कसैको सिफारिस गरेको छ भने त्यहाँ रोक्नुपर्ने हुन्छ, हाम्रो कुरा सुनेन भने त्यहाँ के गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ कि के गर्नुपर्छ, त्यहाँ जानुपर्छ। त्यो जनप्रतिनिधिलाई नै हटाउनुपर्छ, पार्टीलाई नै हटाउनुपर्छ भन्ने छैन। तर हुन्छ, टिका टिप्पणी हुन्छ, नहुने होइन, तैपनि हामीले त्यसमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। मलाई पनि कतिपटक मैले नगरपालिकामा गएँ, तैपनि म मेरो कुरा सुनिराखेको थिएन। म गइराखेँ गइराखेँ होइन, जाँदा जाँदा गरेर त्यसपछि मलाई समन्वय समितिमा राख्यो। अहिले कसैको त्यहाँ नजिक कसैको अहिले सिफारिस पनि चलिरहेको छैन। मैले डाइरेक्टै भने अब तपाईँहरू सिफारिस कसैलाई सिफारिस गरेर त्यहाँ कार्ड बनाउनु भयो भने तपाईँ नै के अरे अब त्यसको नीति जुन नीतिमा छ नीति अनुसारले गर्नु भएन भने तपाईँहरू नै जेल पर्नुहुन्छ भनेर मैले त्यहाँ कुरा उठाएपछि त्यहाँदेखि कसैले कसैलाई अहिले त्यहाँ सिफारिस पनि गरेको छैन र त्यहाँ के अरे एकदमै राम्रोसँग भइरहेछ, जुन यो कार्ड बनाउने कुरामा राम्रोसँग भइरहेछ। तर एउटा के इस्यु छ त्यहाँ, क ख को त लिन्छ, राम्रोसँग लिन्छ कार्ड, ग र घ को दियो भने यति बवाल गर्छ कि त्यहाँ कार्ड फालिदिन्छ, डेस्क ठठाउन आउँछ, पिट्ने आउन खोज्छ के, त्यस्तो छ अवस्था चाहिँ।
हजुर, ग र घको बारेमा, ग र घको महत्त्व के छ भन्ने विषयमा पनि तपाईँलाई समुदायलाई अर्थात् जानकारी गराउनु पर्ने, सचेतना दिनुपर्ने।
त्यो सचेतना पनि दिँदा पनि उनीहरूले त्यो नीतिलाई मानिराखेको
अरू कार्यक्रमबाट सम्बोधन गर्न सकिन्छ नि त, गाउँपालिका, नगरपालिका, वडा
त्यो पालिकाले अहिले त्यो पालिकाले
होइन, स्थानीय तहको पदाधिकारीहरू त यस्तो महत्त्वपूर्णमा बस्नुहुन्छ नि त, किन बस्नुहुन्न?
ग वर्गको व्यवस्था पालिकासँग कुरा गर्दाखेरि ग वर्गको व्यवस्था हामीहरू गर्छौँ भनेर पनि कुरा आएको छ हाम्रो पालिकामा, धनगढीमाई नगरपालिकामा।
एगो के अथी बेटीके 7 बरस भए गेलै, बेटाके 3 बरस भए गेलै, एगो छोटका बौआके 9 महीना भए गेलै।
आदरणीय दर्शकवृन्द, हामी रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा हामी आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको बारेमा छलफल गरिरहेका छौँ। यहाँ विभिन्न सवालहरू उठिरहेका छन्, तैपनि यहाँ आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष निडाको अध्यक्ष खड्ग सारू मगरले चाहिँ अहिले उठेको सम्बोधनमा कसरी सम्बोधन गर्न सकिन्छ, अरू अभ्यास के छ, छोटोमा तपाईँले भन्नुहोस्। र खास गरिकन आदिवासी अपाङ्गता भएका आदिवासीहरूको सवालहरू के हुन्? हुन त अपाङ्गता भएका सबैको एउटै सवाल हो, तैपनि यहाँ फरक सवाल छ कि तपाईँले अलिक छोटोमा बताइदिनुहोस्।
क र ख ले भत्ता पाउँछ, सुविधा पाउँछ भनेर अपाङ्गता भएका साथीहरूले नि पहुँच लाएर जे गरेर भए पनि क र खको लागि मात्रै परिचय पत्र लिने चाहिँ प्रयास गर्यो हो। यहीँनिर समस्या छ। त्यस कारणले यो वर्गीकरण परिभाषामा सुधार्नुपर्छ भन्ने हामीले एउटा देखिएको। तर स्थानीय सरकार यहाँका साथीहरूले यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूलाई मैले यो बुझ्नु लागेँ एउटा है।
हजुर हजुर।
दोस्रो, त्यस कारणले यहाँ आजको बसाइमा हेर्नुहोस्, अहिले भर्खरै पनि हाम्रो वडा अध्यक्षजीले त्यस्ता अपाङ्गता भएको जसको आफ्नो, मलाई लाग्छ उहाँको आफ्नो समुदायमा बोल्ने भाषा है मातृभाषा हुनुपर्छ कि उहाँको समुदायमा बोल्ने भाषामा उहाँले आफ्नो यो अर्को आफ्नो भाषा के अरे आफ्नो भाषा बाहेक अर्को कुरामा चाहिँ व्यक्त गर्न नसक्दाखेरि उहाँले स्पष्ट राख्न सक्नु भएन। तर वडा अध्यक्षजीले उहाँको कुरालाई चाहिँ के गरिदिनु भयो, इन्टरप्रेटर गरिदिनु भयो हो। त्यस कारणले हामीले अपाङ्गता ऐनमा के सम्बोधन हुनुपर्छ भने संविधानको सामाजिक हकको न्याय, सामाजिक न्याय हकको धारा 42 को उपदफा 3 लाई अपाङ्गता भएका नागरिकको पहिचान सहित बाँच्न पाउने र आत्मसम्मान साथ बाँच्न पाउने समान हकको सुनिश्चित गरिनेछ भन्ने अपाङ्गताको लागि त्यो धारा छ। त्यस कारणले त्यो धारालाई टेकेर अपाङ्गता भएका व्यक्तिहरूको यो अधिकार ऐनलाई भन्नुपर्छ कि तपाईँको एउटै मात्र ऊ चाहिँ अपाङ्गताको विविधता भन्नाले अपाङ्गताको प्रकार 10 प्रकारको छ नि, 10 प्रकारको सँगै सामुदायिक विविधता त्यो भित्र उनीहरूको तपाईँको यो मधेसमा बसोबास गरेको अपाङ्गता होला, दलित होला, हो पिछडेको क्षेत्र होला, क्षेत्रीयता, लिङ्गीयता र तपाईँको जातीयताको रूपमा पनि त्यो ऐनले चाहिँ पहिचान गरेपछि मात्र अनि यो भत्ताको के हुन्छ अनि समान सबैको भूगोललाई पनि सम्बोधन गर्छ। त्यो खालको एउटा त्यो ऐनमा आउनुपर्छ। समस्या यहाँनिर हो। त्यस कारणले गर्दाखेरि अनि अपाङ्गता भएका साथीहरूले पनि भत्ताको लागि कार्ड बनाउने होइन, आफ्नो पहिचानको लागि कार्ड बनाउने हो। त्यो कुरा अपाङ्गतामा सचेत हुनुपर्छ। साथीहरूले आफ्नो अधिकारको कुरा गर्दै गर्दा मलाई भत्ता चाहियो अनि त्यसको आधारमा कार्ड बनाउनु पर्यो भन्ने होइन कि उहाँले मलाई सम्मानपूर्वक बाँच्नको लागि आवश्यकता, मेरो आवश्यकता के हो? भत्ता मात्रै हो? होइन। शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, सिप होला हो, त्यतातिर प्राथमिकता गर्नुपर्छ। जसले गर्दाखेरि यी ऐनहरूमा चाहिँ एक नम्बरमा अहिले अपाङ्गता ऐन यसरी आइरहेको के अरे संशोधनको प्रक्रिया छ। यो उठाउँदै गर्दाखेरि अहिले आएका कुरा हेर्नुहोस्, यो मन्त्रालयले एउटा मात्रै बुँदा ल्याएको छ कि तपाईँको यहाँ महत्त्वपूर्ण के छ भने वर्गीकरणको सन्दर्भमा समस्या भएको चाहिँ यो हो। हेर्नुहोस् है, अपाङ्गताको वर्गीकरण एउटा यो छ है। यसमा हामीले भनेको चाहिँ के हो भने समस्या यहाँले उठाएको समस्या यसरी समाधान हुनसक्छ। अपाङ्गताको वर्गीकरण व्यक्तिको शारीरिक अङ्ग प्रणालीमा भएको कार्यगत सीमितताको आधारमा अनुसूची 1 र अशक्तताको गम्भीरताको आधारमा अनुसूची 2 मा उल्लेख भए बमोजिम अपाङ्गता वर्गीकरण गर्न सकिनेछ भन्ने यसको ऐनको आधारमा वर्गीकरण र परिभाषा बनेको छ। हो, यहाँ थपिनुपर्छ गम्भीरताको आधार, गम्भीरता र हैन सामुदायिक विविधताको आधारमा पनि वर्गीकरण गरिनेछ भन्यो भने चाहिँ अनि बल्ल त्यसको आधारमा चाहिँ एकदम पिछडिएको क्षेत्रमा अनि त्यसपछि तपाईँको भूगोललाई पनि अनि क्षेत्रीयता जातीयतालाई समेट्छ भन्ने एउटा कुरा हो है। यो समस्या यहाँनिर हो। अर्को अब यहाँ अर्को के छ भने हामीले एकचोटि कार्ड पाएपछि हेरफेर गर्न सकिँदैन भन्ने जुन छ नि त्यो सिआरपिडीको मर्म र भावना विपरीत हो। त्यो चाहिँ के हो भने अपाङ्गता भएका अहिले चाहिँ के थप्दियो त्यसो अपाङ्गताको वर्गीकरणलाई हेरफेर गर्न तोकिए बमोजिमको सिफारिस समिति रहनेछ। अब अपाङ्गताको वर्गीकरण चाहिँ के हुन्छ? अब कबाट ऊ खमा झर्न सक्छ, खबाट ऊ कमा जान सक्छ के हो। यो चाहिँ ऐनमा थिएन। यो कुरा चाहिँ भयो भने केही हदसम्म अहिले भत्ताको कुरा र वर्गीकरणको कुरा छ नि, यो सम्बोधन हुन्छ। यो खालको चाहिँ यो गाउँपालिकाको यो अपाङ्ग समन्वय समितिले बेहोरेको छ कि छैन, एउटा समस्या है तपाईँहरूलाई मेरो प्रश्न। अर्को अपाङ्ग समन्वय समितिको काम कर्तव्य के हो? परिचय पत्र मात्रै बाँड्ने काम हो त? होइन नि। त्यहाँ तपाईँको ऐनको दफामा प्रष्ट भनेको छ, नीति, कार्यक्रम, योजना, कार्यान्वयनमा सबैमा त्यो समन्वय समितिको के हुनुपर्छ? अर्थपूर्ण सहभागिता हुनुपर्छ। तर यहाँनिर गलत अभ्यास चाहिँ के मात्रै भइदियो भने परिचय पत्र वितरणको लागि मात्र समन्वय समितिको काम हो जस्तो लाग्यो, त्यो अभ्यास भइरहेको छ। यो चाहिँ संविधान, अन्तर्राष्ट्रिय कानुन र अपाङ्गता ऐन नियमावली निर्देशिकाको अभ्यासको अलिकता मेल खाएन कि भन्ने लागेको छ मलाई। त्यस कारणले अपाङ्गता समन्वय समितिले एक महिनामा बैठक बस्ने अनि समग्रमा परिचय पत्र दिने, तर त्यस्तो मलाई लाग्छ ऐनले त्यस्तो भनेको होइन। त्यो समस्या त्यहाँनिर छ। किन छ त्यहाँनिर भन्नुहुन्छ भने प्रत्यक्ष अपाङ्गता देखिने खालको अपाङ्गतालाई तुरुन्तै परिचय पत्र दिनुपर्छ। तर यहाँ गलत अभ्यास चाहिँ के भइरहेछ, महिनौ दिन राखिदिने बैठकमा। यो समस्या चाहिँ यसलाई चाहिँ ऐन, संविधान, कानुन, अन्तर्राष्ट्रिय कानुन दिएको अधिकार अनुसार अभ्यास गर्यो भने अहिले भइरहेको छ नि जुन समस्या, त्यो चाहिँ हल हुन्छ होला जस्तो मलाई लागेको छ।
हुन्छ, धन्यवाद छ। म अहिले चाहिँ यहाँ
मेरो जनप्रतिनिधि र यस पालिकालाई विनम्रताका साथ अनुरोध के हो भने यो सङ्घीय ऐन अहिले भइरहेछ नि संशोधनको प्रक्रिया, यहाँहरूले अपाङ्गताको क्षेत्रमा भोग्नु परेको समस्या त्यो सङ्घीय ऐनले यो स्थानीय तहले हो अनुकूल के गर्नुपर्छ भन्ने सुझाव चाहिँ आज यो मिडियामा दिनु पायो भने सायद सङ्घीय सरकारले सुन्छ कि भन्ने मेरो अनुरोध हो। सम्पूर्ण तिनैजना यो पालिकाको वडा अध्यक्षज्यूहरूलाई मेरो चाहिँ यो चाहिँ जिज्ञासा।
हस् हस्, धन्यवाद, धन्यवाद छ। म यो चन्द्रपुर नगरपालिकाको महिला विकास शाखाको चन्द्रकला तिवारी होइन?
धेरै कुरा त आइसकेका छन्, धेरै राखी पनि सक्नु भएको छ, तर हाम्रो नगरपालिकामा त्यति धेरै समस्या चाहिँ छैनन्। अघि वीरबहादुर दाईले पनि राखिसक्नु भएको छ। उहाँ आफै अपाङ्गता समन्वय समितिको सदस्य हो। हामीले अपाङ्गता समन्वय समितिमा सबै प्रकारका अपाङ्गताहरू समेट्ने प्रयास गरेका छौँ र हाम्रो यो अपाङ्गता परिचयपत्र वितरणमा धेरै समस्या छैनन्। स्वभावैले हजुरहरूले भनेको जस्तै कुराहरू आउन सक्छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कार्ड बनाउनु भनेको भत्ता खानु नै हो भन्नुहुन्छ र तर हामी चाहिँ समन्वय समितिले चाहिँ हामीलाई ग र घको कार्ड निर्माण गर्दाखेरि हुने फाइदा, यो चाहिँ हाम्रो आइडेन्टिटी हो, परिचय हो भनेर हामी सम्झाएर उहाँहरूलाई कार्ड पनि बनाइदिने गर्छौँ। अनुसारै हामी काम गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो चन्द्रपुर नगरपालिकामा चाहिँ अलिकति अपाङ्गता क्षेत्रमा राम्रै काम भइरहेछ, किनभने चन्द्रपुर नगरपालिकाको दुईवटा विद्यालयहरूमा अपाङ्गता स्रोत क्लासहरू सञ्चालन छ। जनज्योति माध्यमिक विद्यालयमा बहिरा अपाङ्गता स्रोत क्लास छ भने हाम्रो शुभलाल माविमा चाहिँ दृष्टिविहीन स्रोत कक्षा सञ्चालनमा छ।
ए।
त्यो भएर चाहिँ धेरै बालबालिकाहरूले चाहिँ पढ्ने अधिकारबाट वञ्चित हुनुभएको छैन र हाम्रो चन्द्रपुर नगरपालिकाका मात्रै बालबालिकाहरू चाहिँ हामी त्यो स्रोत कक्षामा राख्दैनौँ। यहाँ म देखिरहेको छु, सुनिरहेको छु, धेरैवटा मध्य प्रदेशको धेरैवटा जिल्लाबाट चाहिँ सहभागी हुनुभएको छ र उहाँहरूलाई यहीँबाट अनुरोध पनि गर्न म चाहन्छु, यदि तपाईँहरूको गाउँघर, छरछिमेक, वडा कार्यालय, नगरपालिकाहरूमा चाहिँ जन्मेदेखि 5 वर्षदेखि 18 वर्षसम्मका बालबालिका बहिरा बालबालिका छन् भने त्यस्ता बालबालिकाहरूलाई पढ्नबाट वञ्चित नगराउनु होला। हाम्रो चाहिँ जनज्योति माध्यमिक विद्यालयमा बहिरा स्रोत कक्षा सञ्चालन छ। उहाँहरूलाई खान, बस्न, पढाउन निःशुल्क रूपमा चाहिँ नेपाल सरकारले गरेको छ र त्यस्ता बालबालिकाहरूलाई ल्याएर चाहिँ छात्रावासमा राखेर पढाउन सक्नुहुन्छ, यो पनि अनुरोध गरेँ। त्यस्तै गरेर शुभलाल माविमा चाहिँ दृष्टिविहीन क्लास सञ्चालन छ, स्रोत कक्षा सञ्चालन छ।
त्यहाँ पनि दृष्टिविहीन भएका 18 वर्षसम्मका बालबालिकाहरू ल्याएर हजुरहरूले एडमिसन गराएर फ्रीमा छात्रावृत्ति, त्यहाँ छात्रावास सहित खान बस्न सबै सुविधा छ, त्यहाँ ल्याएर पढाउन सक्नुहुन्छ। यो त एउटा अवसर पनि भयो हजुरहरूलाई चाहिँ सूचना प्रवाह गर्नको लागि। त्यो भएर धेरै बालबालिकाहरू चाहिँ हाम्रा शिक्षाबाट वञ्चित चाहिँ भएको छैनन्। र अर्को एउटा यसैसँग हामीसँग चुनौती अहिले के आइरहेछ भने बौद्धिक अपाङ्गता महासङ्घ जिल्ला सङ्घ भनेर बौद्धिक अपाङ्गता अभिभावक जिल्ला सङ्घ गठन भएको छ र यहाँ भए चन्द्रपुर नगरपालिकामा भएका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँले लिड गरिराख्नु भएको छ अहिले। त्यो भएर हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई नै समेट्ने प्रयास गरेका छौँ। भने हामीलाई अहिले चुनौती र समस्या चाहिँ के छ भने अहिले अटिजम भएका बालबालिकाहरू चाहिँ म्याक्सिमम मात्रामा चाहिँ बढिरहेका छन् हाम्रो नगरपालिकामा। एउटा मिटिङ अपाङ्गता परिचयपत्र समन्वय समितिको बैठक बसेर कार्ड वितरण गरिराख्दाखेरि कम्तीमा 20 जनामा 4 देखि 5 जना अटिजम भएका बालबालिकाहरू प्रमाणित भएर आएका हुन्छन् र यसले चाहिँ भोलि गएर ठुलो समस्या निम्ताउने चाहिँ समस्या छ हाम्रो। यस्तै बढ्दै गयो भने चाहिँ अटिजम भएका बालबालिकाको सङ्ख्या चाहिँ बढ्दो मात्रामा छ र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले विभिन्न अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। त्यही अनुसारको प्लानिङ बनाएर अगाडि बढिरहेका छौँ। अब हामी बौद्धिक अपाङ्गता अभिभावक सङ्घ जस्तै अटिजम भएका अभिभावकहरूलाई नै सङ्गठित गर्ने हो कि उहाँहरूलाई एकीकृत गरेर चाहिँ अगाडि बढ्ने हो कि, यो सँगसँगै अटिजम भएका अभिभावकहरू चाहिँ बच्चा त अटिजम भएका छन्, अभिभावकहरू पनि मानसिक रोगसँग चाहिँ लडिराख्नु भएको छ। त्यो बच्चालाई हेरचाह, पालन पोषण र उसलाई शिक्षा दीक्षा दिन नपाएको, दिनभरि समय उसँगै बस्नु परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि मनोसामाजिक समस्याहरू चाहिँ आइरहेको छ र यसलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ हामीले यो कानुनमा पनि अटिजम भएका र बच्चाहरूलाई, मेरो मोबाइल साइलेन्टमा राखिदिनु न ल, बच्चाहरू र अभिभावकहरूलाई पनि हाम्रो यो संशोधन हुन गइरहेको अपाङ्गता ऐनमा चाहिँ समेट्न पाए अलिकति राहत हुने थियो भन्ने एउटा लक्ष्य राखेको छ। त्यही भएर भर्खरै नेपाल सरकारले नीति तथा कार्यक्रममा पनि बौद्धिक अपाङ्गता भएकालाई चाहिँ यही प्रदेशमा चाहिँ एउटा छात्रावास अथवा स्रोत कक्षा राख्ने भनेर राखेको छ। त्यो राख्यो भने बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ राहत हुन्थ्यो, तर अटिजम भएका र बौद्धिक अपाङ्गता भएका बालबालिकालाई एकै ठाउँ राखेर शिक्षण गर्न सकिँदैन। त्यो भएर चाहिँ यो ऐनमा चाहिँ अटिजम भएका बालबालिकाहरूको स्रोत कक्षा र उहाँहरूको अभिभावकलाई व्यवस्थापन गर्ने बुँदाहरू पनि समेटियोस् भन्ने चाहिँ अपेक्षा गर्दछु। त्यस्तै गरेर म चन्द्रपुर नगरपालिकामा समायोजन भएर आएको 6 वर्ष भयो। 6 वर्षदेखि हाम्रो चन्द्रपुर नगरपालिकाको नीति तथा कार्यक्रम, बजेट कार्यान्वयन, बजेट व्यवस्थापन चाहिँ भइरहेको छ र हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूबाट नै कार्यक्रम सञ्चालन भइरहेको छ। नगरपालिकाले कहिले पनि कार्यक्रम सञ्चालन गरेको छैन। उहाँहरूले नै प्रपोजल पेस गर्नुहुन्छ, उहाँहरूको माग अनुसारै कार्यक्रम सञ्चालनहरू भइरहेको छ। त्यसमा पनि अघि वीरबहादुर दाईले भनिसक्नुभयो, सिप विकासका कार्यक्रम तालिमहरू पनि भइरहेका छन्, तर उहाँहरूलाई अलिकति अघि सरले नै भन्दै हुनुहुन्थ्यो, पुस गर्ने मात्र होइन, आफू पनि अगाडि सर्नुपर्ने देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई नि आफ्नो क्षमता अनुसार उहाँहरूले के गर्न सक्नुहुन्छ। सिप विकासको तालिम अब हर्पिक तालिम होइन, फिनेल तालिम, धुप तालिम, मुढा तालिमहरू सञ्चालन भएको छ सिप, तर त्यसलाई निरन्तरता दिने, एडभान्स दिनको लागि चाहिँ उहाँहरूले अझ पैरवी गर्नुपर्छ। यो सिप सिकाएर दुई पैसा कमायो भने मलाई चाहिँ अलिकति आधार हुन्छ भन्ने कुरा पनि उहाँहरूले पनि राख्नुपर्छ भन्ने चाहिँ म यहाँ यस मार्फत पनि भन्न सक्छु। त्यस्तै गरेर अभिमुखीकरण कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ। अभिमुखी कार्यक्रमहरूमा चाहिँ अलिकति हामीले अभिभावकलाई, अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकहरूलाई चाहिँ बुझाउन सकिरहेका छैनौँ। वास्तवमा हामीलाई अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घर परिवारबाट नै हिंसा भइरहेको छ। किनभने म महिला बालबालिका ज्येष्ठ नारी शाखामा बसेर काम गरिराख्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई परिवारका सदस्यहरूलाई चाहिँ परिवारका सदस्यहरूले नै उहाँहरूलाई चाहिँ पालन पोषण, सरसफाइ, माया ममता चाहिँ कम गरिराख्नु भएको हुन्छ।
उदाहरणको लागि उहाँहरू चाहिँ चटक्क परेर सफा भएर अपाङ्गता लिएर आउनुहुन्छ, तर अपाङ्गताहरू चाहिँ 15 देखि 20 वर्ष दिनसम्म ननुहाइकन एकदमै फोहोरी डङडङ्गै गनाउने भएर आइराख्नु भएको हुन्छ। अनि म चाहिँ गाली पनि गर्छु अभिभावकहरूलाई, हजुरहरूले माया गर्नु भएन भने कसले माया गर्छ होइन, हजुरहरूको परिवारको सदस्य हो, पहिला त हजुरहरूले माया गर्नुपर्छ भनेर चाहिँ म अलिकति गाली पनि गर्ने गर्छु। त्यसले उहाँहरूले सुन्दा नराम्रो लाग्छ होला, तर त्यो मैले चाहिँ अलिकति परिवर्तन होस् भनेर त्यो खालको व्यवहारहरू पनि गर्ने गर्छु। र अभिभावकहरूलाई पनि अलिकति कसरी हुन्छ आफ्ना अपाङ्गताहरूलाई सक्षम बनाउनको लागि, पुस गर्नको लागि होइन, अगाडि बढाउनको लागि सबैभन्दा ठुलो हात त अभिभावकै हुन्छ। सरकार, स्थानीय सरकार, हामी सङ्घ संस्था जति जसले जे काम गरे पनि अभिभावकको सपोर्ट भएन भने कोही पनि अगाडि बढ्न सक्दैन।
यहाँले राम्रो कुरा, राम्रो अभ्यास, यो चाहिँ जुन चाहिँ अघि त्यो प्रारम्भिक पहिचान शिक्षा, बाल शिक्षा उसबाटै आउनुपर्छ नि, त्यो समस्याले चाहिँ लगभग त्यो कुरा आयो भने अटिजम बढ्दो सङ्ख्यालाई पनि केही हदसम्म न्यूनीकरण गर्न त्यो सहयोग गर्छ। यो सबैमा जानुपर्छ, ऐनमै आउनुपर्छ, यसलाई एकदमै जोड गर्नुपर्छ भन्ने नै हो। अब त्यो सँगसँगै तपाईँको असल अभ्यासहरू हामीले धेरै सुन्यौँ, राम्रो पनि लाग्यो। यसको लागि तपाईँहरूलाई यो चन्द्रपुर नगरपालिकालाई हामी हार्दिक धन्यवाद पनि व्यक्त गर्छौँ। अब यसमा मैले चाहिँ यहाँले भने जस्तो अभिभावक केन्द्रित सचेतीकरण कार्यक्रम आवश्यक छ हो। अब यसको लागि चाहिँ वडा अध्यक्ष र कार्यक्रम संयोजक सरी के अरे सामाजिक विकास समिति संयोजक पनि हुनुहुन्छ। अब हामी चाहिँ कार्यक्रम बजेट चाहिँ यस्ता सचेतीकरण कार्यक्रम त फेरि अनुत्पादक भनेर चाहिँ राख्नलाई हिचकिचाइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अहिलेको अभ्यासमा आय आयोजन सिपमूलकसँगै मात्रै गरेको छ कि त्यो सँगसँगै सचेतीकरण कार्यक्रम चाहिँ साझेदारी संस्थाको चाहिँ सहभागितामा अपाङ्गता भएकै प्रतिनिधि संस्थाहरूको द्वारा उ गरेर तपाईँहरूको सहकार्यमा गर्नुभएको छ कि नगरपालिका स्वयं आफूले मात्रै गरिरहेको छ, यसमा चाहिँ क्लियर गरिदिनु होला।
सङ्घीय कानुनले को परिवर्तन हुने मन्त्री परिषदमा जाने कुराहरू अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब यो स्थानीय यो चन्द्रपुर नगरपालिकामा पनि त्यो कानुनले नछेक्ने गरिकन आगामी दिनहरूमा चाहिँ बजेट तथा कार्यक्रमहरू चाहिँ अपाङ्गसँग सम्बन्धित बजेट तथा कार्यक्रमहरू ल्याउनका लागि चाहिँ उहाँको पनि विशेष भूमिका हुन्छ। उहाँले पनि सहजीकरण गरेर जनप्रतिनिधिहरूसँग चाहिँ सहकार्य गरेर यो कार्यक्रम तथा बजेटहरू विशेष गरी आदिवासी जनजाति महासङ्घको के अपाङ्ग महासङ्घसँग सम्बन्धित मात्रै नभइकन सम्पूर्ण अपाङ्गहरूलाई समेटेर चाहिँ
आदिवासी महासङ्घले पनि त अपाङ्गता भएको सवालहरू उठाउनु पर्यो नि त।
आदिवासी जनजाति महासङ्घसँग सम्बन्धित अपाङ्ग होइन, यो आदिवासी जनजाति अपाङ्ग सङ्घ निडासँग सम्बन्धित आदिवासी जनजाति अपाङ्ग जुन हाम्रो सम्पूर्ण समुदायहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर आगामी बजेटमा चाहिँ कार्यक्रम तथा बजेटमा चाहिँ अझै अहिले त्यो 2 लाखले चाहिँ के हुन्छ र भनेर हाम्रो थापा सरले भन्नुभएको थियो, अलि बजेटलाई पनि वृद्धि गर्ने, सहभागितालाई पनि अलि बढाउने, विभिन्न सङ्घ संस्था र सरकारवालाहरूलाई पनि बढाउने हिसाबले काम गर्नका लागि चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस्।
हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको लागि सङ्घीय सरकारबाट 3 लाख बजेट आएको हुन्छ अरे होइन। अनि त्यसपछि अनि अब सङ्घीय सरकारबाट 3 लाख सिबिआर कार्यक्रम गर्नु भन्नु के गर्नको लागि अनि त्यसपछि अब हामीले त धेरै ठाउँमा ट्रेनिङहरू जाँदाखेरि बुझेको कुरो हो कि होइन के हो भन्न के अरे यो जानकारी चाहिँ मलाई सोध्न मन लाग्यो होइन, जान्न मन लाग्यो, त्यही भएर म यो प्रश्न सोध्न गइरहेको छु।
धन्यवाद दिलमाया मगरज्यूलाई। उहाँले सोध्नुभएको क्वेसन एकदमै जायज हो, तर यो CCRC भनेर चाहिँ सबै पालिकाहरूमा सशर्त बजेट आएको छैन अहिले है। म चन्द्रपुर नगरपालिकामा 2076 साल कार्तिक 23 गतेबाट कार्यरत छु। समायोजन पश्चात चन्द्रपुर नगरपालिकामा चाहिँ सशर्तको प्रोग्राम आएको छैन। त्यो चाहिँ मन्त्रालयले छनौट गरेर स्थानीय तहहरूलाई चाहिँ पठाउने गर्छ र धेरै पालिकाहरूमा यो कार्यक्रम सञ्चालन भएको छ, तर चन्द्रपुर नगरपालिकामा चाहिँ आएको छैन।
आएको नभएर चाहिँ थाहा नपाउनु भएको होइन भने हजुर हामी त सँगसँगै छौँ होइन। यस्ता प्रोग्रामहरू त हजुरलाई मैले भनेर हजुर यस्तो यस्तो प्रोग्राम छ ल पेस गर्नु भनेर म भन्ने थिएँ, आएको छैन। त्यो भएर चाहिँ मन्त्रालयले कसरी के आधारमा छनौट गरेर स्थानीय तहलाई पठाइदिन्छ त्यो चाहिँ मलाई थाहा छैन, अहिलेसम्म समन्वय भएको छैन। र सरले राख्नुभएको एउटा महत्त्वपूर्ण क्वेसन एकदमै जायज र सही, मानिसहरूको मानसिकता कसरी चेन्ज गर्ने भन्ने कुरा हो। सचेतनामूलक कार्यक्रम चाहिँ बालुवामा पानी खन्याए जस्तो सोचिन्छ, तर यसले तत्काल उपलब्धि देखाउँदैन। जसरी हामी रोड बनाउँछौँ, भवन बनाउँछौँ, खानेपानीको ट्याङ्की बनाउँछौँ होइन, त्यस्तो तत्कालै सचेतनामूलक कार्यक्रमले प्रतिफल दिँदैन। तर सचेतनामूलकले कार्यक्रमले चाहिँ बिस्तारै त्यसलाई चेन्ज गर्दै ल्याउँछ। त्यो भएर सचेतनामूलक कार्यक्रम आवश्यक छ। र मैले जहाँ गएर कार्यक्रम गरिरहेको छु, जोसँग जोडिरहेको छु, त्यो कार्यक्रम विषयवस्तु छुट्टै होला, तर म त्यसमा अपाङ्गता सधैँ जोड्ने गरेको छु। किनभने त्यसको लागि अपाङ्गताको लागि पैरवी गर्न, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई सुनिश्चित गर्न, उहाँहरूलाई चाहिँ त्यो जन्जिर घरको घेराबाट बाहिर निकाल्न, उहाँहरूको अधिकार खोज्नको लागि चाहिँ दुई शब्द मैले 15 मिनट समय लिएँ भने कसैलाई घन्टी बज्न सक्छ दिमागमा भनेर चाहिँ मैले हरेक प्रोग्रामहरूमा टच गराउने गरेको छु र भन्ने गरेको छु। यसका लागि धेरै बजेटको आवश्यकता पर्दैन। सचेतनामूलक कार्यक्रमको लागि बजेट योजना छुट्याउनुपर्छ भन्ने हुँदैन, सिर्फ मन हुनुपर्छ र प्लानिङ हुनुपर्छ। यो एक्लै चन्द्रकला म्यामले, एक्लै वडाध्यक्षले, एक्लै अपाङ्गता महासङ्घले मात्र गरेर यसमा हुँदैन। हामी सबै सरकारहरू मिलेर अगाडि बढ्यौँ भने अवश्य नै प्रतिफल प्राप्त हुन्छ। तर सचेतनामूलक कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ र जरुरी छ, यो हुनुपर्छ।
अहिलेसम्म यो छलफलमा बिहानदेखि नै बस्नुभयो होइन, तपाईँलाई लागेको कुराहरू के छ, कसरी अब बढ्नुहुन्छ नीतिगत रूपमा चाहिँ नगरपालिकालाई अब तपाईँ कार्यपालिका समितिले कसरी सिफारिस गर्छ त्यसको प्रतिबद्धता हामी त्यस्तो प्रतिबद्धता चाहिँ यहाँबाट मैले अपेक्षा गरेको छु।
चन्द्रपुर नगरपालिकाले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न किसिमका कार्यविधिहरू बनाएर र त्यो कार्यविधिमा उहाँहरूको चन्द्रपुर नगरपालिकाभित्र रहेका अपाङ्गता व्यक्तिहरूको, विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूसँगै एउटा छलफल गरेर के कस्ता किसिमका कार्यक्रमहरू उहाँहरूलाई हरेक एउटा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगायत आय आर्जनको क्षेत्रमा सिपमूलक तालिमहरूदेखि लिएर त्यसका सम्पूर्ण कुराहरूमा कसरी चाहिँ उहाँहरूलाई लिएर आएर अझ चन्द्रपुर नगरपालिकाले कसरी उहाँहरूलाई त्यस्ता किसिमका सेवा सुविधाहरू बढाएर चाहिँ उहाँहरूको जीवनयापनलाई चाहिँ सहज बनाउन सक्छ, त्यसको विषयमा दसैँ वडाहरूसँग बसेर सामाजिक विकास शाखाले पनि अब छलफल कार्यक्रमहरू अगाडि बढाएर त्यही अनुसारको एउटा बजेट व्यवस्थापनहरू गरेर जाने र उहाँहरूलाई एउटा दीर्घकालीन व्यवस्थापनको लागि पनि के कसरी गर्दाखेरि हुन्छ र त्यसको लागि पनि सोचेर अब मुख्य कुरा चाहिँ अलिकता यसमा चाहिँ सङ्घ र प्रदेश सरकारहरूले पनि स्थानीय सरकारसँग हातेमालो गरेर अपाङ्गता भएका व्यक्तिहरूको लाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सबै एउटा चाहिँ आर्थिक उसमा चाहिँ मिलाएर काम गर्यो भने पक्कै पनि झन् यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ सहज बनाउँछ भन्ने लगेको देखेको छु। र साथै मैले एउटा कुरा के भने पनि भन्यो भने यो बालबालिका यो अपाङ्गता क्षेत्रमा जुन किसिमले चन्द्रपुर नगरपालिकाले कार्य गरिरहेको छ, हाम्रो म्यामले चन्द्रकला म्यामले पनि एकदम समन्वय गरेर धेरैसँग गरेर आज चन्द्रपुर नगरपालिकामा दृष्टिविहीनहरूको लागि विद्यालय, तपाईँका विभिन्न किसिमका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि विद्यालय छ। हरेक विद्यालयहरूमा जुन अहिलेका संरचना अब त्यो त राज्यले नै गरिरहेछ, पुरानो पहिला संरचना नभएका ठाउँहरूमा पनि हामीले चाहिँ अपाङ्ग मैत्री विद्यालयहरू बनाइरहेको अवस्थाहरू छ। विभिन्न विद्यालयहरूमा तपाईँको बाल क्लबहरू गठन गरिरहेछ, त्यहाँ चाहिँ कसरी चाहिँ उहाँहरूलाई अगाडि बढाउने भन्ने कुराहरूमा पनि आइरहेको कन्डिसनहरू छ। र मुख्य कुरा चाहिँ अघि एउटा मलाई चाहिँ सबभन्दा राम्रो लागेको, अहिले हामीले जहाँ पनि मैले यसो देखेँ नगरपालिकामा खालि चाहिँ हाम्रो अब भत्ताको लागि अपाङ्गताको लागि मात्रै भत्ता कसरी पाइन्छ भन्ने सोच भन्दा पनि मेरो पहिचान के होइन, यसले मैले पहिचान चाहिँ दिइरहेको छ भन्ने कुराहरू पनि छ। र एक दुईवटा कुरा चाहिँ के छ भने जस्तो अपाङ्गता पनि एउटा जन्मिँदाखेरि शारीरिक अपाङ्गता भएर निक्लिएको भएको व्यक्तिहरू र पछि विभिन्न किसिमका दुर्घटना, विभिन्न किसिमका उसले परिघटनाहरूबाट पनि चाहिँ भइरहेको अपाङ्गताहरू। अब त्यस्तोमा चाहिँ अब कतिको अब त्यसको चाहिँ जुन निर्देशिका अनुसार भइरहेकोहरूलाई पनि एउटा कुरा चाहिँ मलाई चाहिँ कहाँ लाग्यो भनेदेखि आज क र ख वर्ग जस्तो अपाङ्गता भनिसकेपछि पक्कै पनि अलिकता सपाङ्गता भएको व्यक्तिहरूभन्दा उहाँहरू केही न केही हरेक दृष्टिकोणले कमजोर किसिमको मानौँ न जीवन उपार्जनको लागि भयो, आय आर्जनको लागि भयो, परिवारबाट भयो, सामाजिकबाट भयो, हरेक चिजहरूमा उहाँहरू केही न केही पछि त पर्नुहुन्छ। तर यो चाहिँ प्रदेश अहिले सङ्घ सरकारले क र ख वर्गलाई दिएको छ भने अब प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यसलाई पनि अलिकता समायोजन गरेर क र ख वर्गलाई चाहिँ पनि अलिकता थप दिएर ग र घ वर्गलाई पनि केही सहुलियत आर्थिक रूपमा पनि उहाँहरूलाई केही जोड दिएर चाहिँ गइदियो भने पक्कै पनि यसले चाहिँ झन् अलिकता राम्रो उहाँहरूलाई चाहिँ अलिकता उहाँहरूको जीवन आर्जनमा उपार्जनमा चाहिँ सहजता हुने मैले देख्छु होइन। त्यसरी जाने र अब समूह रूपमा मैले यहाँहरूलाई आग्रह गर्दा आजसम्म चन्द्रपुर नगरपालिकाले जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ, यसमा चन्द्रकला म्याम त धेरै नै अहिले हामीले चाहिँ उहाँलाई चाहिँ यति एउटा उत्कृष्ट कर्मचारीको रूपमा उहाँले महिला बालबालिका अपाङ्गता क्षेत्रमा यति राम्रो काम गरिरहनु भएको छ, यति समन्वय गर्नुभएको छ, यति सङ्घ संस्थाहरूसँग गरिरहनु भएको छ। यसमा चाहिँ सबै कार्यपालिकाको टिमहरू, बाहिरका बुद्धिजीवी भद्रबलामी सबैबाट एउटा साथ सहयोग लिएर पक्कै पनि चन्द्रपुर नगरपालिका अपाङ्गताका क्षेत्रमा, जनजाति अपाङ्गताका भएका व्यक्तिहरूको क्षेत्रमा, समग्र अपाङ्गताको क्षेत्रमा पक्कै पनि समन्वय गरेर तपाईँहरूसँग अगाडि बढाएर तपाईँको हक अधिकार र तपाईँहरूको जीवनयापनलाई सजीकरण गर्नेतिर चन्द्रपुर नगरपालिका अगाडि बढ्छ भन्ने प्रतिबद्धता गर्दै म बिदा हुन्छु र सम्पूर्ण यो आयोजक टिमलाई पनि चन्द्रपुर
अब आर्थिक वर्षको नीति कार्यक्रममा आउँदाखेरि तपाईँले बोलेको कुरा समावेश गर्न तपाईँले पहल गर्नुहुन्छ, अब तपाईँले नै गर्नुहुन्छ भन्ने त भएन होइन, गर्नुहुन्छ भनेर हामी ढुकाउँ।
होइन, एकदमै यो अब हामी छलफल गर्छौँ, छलफल गरेर कार्यपालिकामा राखेर 83-84 को बजेटमा, यो पल्टको पनि बजेटमा छ हाम्रो अपाङ्गताको लागि हाम्रो कार्यक्रम छ, यो पल्ट पनि छ, अब कार्यक्रम हुन्छ त्यसको अब र आउने उसमा पनि हामी छलफल गरेर यसलाई अझ के कति गर्न सकिन्छ आर्थिक स्रोतहरू हेरेर। अघि एउटा कुरा पनि आयो नि, खालि एकदमै आन्तरिक स्रोतमा हुने अनि स्रोतको व्यवस्थापनले अलिकता गर्दा पनि उहाँहरूलाई त्यो किसिमको नहुने, यो चाहिँ एकदम सही कुराहरू छ। यसलाई चाहिँ एकदम चाहिँ हुने स्रोतमा के गर्दाखेरि एकदम चाहिँ उपलब्धता हुन्छ स्रोतको, त्यो स्रोततिर राखेर तपाईँहरूलाई सेवा सुविधा दिनेतिर तर्फ चन्द्रपुर नगरपालिका अगाडि बढ्छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकगण। हामीले चाहिँ अब यहाँ पोलियो थोपा खान नपाएर अपाङ्गता भएकाहरूको स्थितिहरू पनि यहाँ बुझ्यौँ, सिटापोल खान नपाएर दृष्टि गुमाएकाहरू पनि हामीले भेटेका छौँ र यहाँ पनि त्यस्तै हुनुहुन्छ। आजको कार्यक्रममा सम्पूर्णलाई सहभागी भएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भएकोमा मैले नाम उच्चारण गर्दिनँ, सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको यो बहसबाट चाहिँ हामी इन्डिजिनस टेलिभिजनको टिमका प्राविधिक साथीसहित म कुमार यादव बिदा चाहन्छु। तपाईँलाई यो कार्यक्रममा कुनै खालको टिप्पणी गुनासो छ भने हामीले स्क्रोलमा इमेल ठेगाना र मोबाइल नम्बर दिएका छौँ, त्यसमा सम्पर्क गरेर हामीलाई गुनासोहरू राख्न सक्नुहुनेछ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।